3 महिनापछि घर पुगे गोवादेखि हराएका कुल बहादुर, बुहारीलाई गरेका थिए धनगढीबाट फोन। आजभन्दा 2 महिना पहिले बगरपुरका कुल बहादुर बुढाथोकी गोवाबाट बेपत्ता भनेर एउटा भिडियो गोवा नेपाली टिभीमा प्रसारण भएको थियो। जुन भिडियो कुल बहादुर बुढाथोकीका कान्छा छोराले खोजी कार्यको लागि मिडियामा भिडियो प्रसारण गर्न अनुरोध गरेका थिए। गत मे महिनाको 23 तारिकका दिन उक्त भिडियो गोवा नेपाली टिभी मार्फत प्रसारण भएको थियो। कुल बहादुरका घर परिवारले दिएको जानकारी अनुसार कुल बहादुर आजभन्दा 3 महिना अघि भारतको कर्नाटकका राज्य बेङ्गलोरमा पुगेका थिए। आफ्नी श्रीमती पनि बेङ्गलोरमै भएका कारण रोजगारीको सिलसिलामा दुवैजना सँगै बस्ने गरी बेङ्गलोर पुगेका कुल बहादुर बेङ्गलोरमा काम नपाएपछि कामको खोजीमै गोवा पुगेका थिए। कुल बहादुर गोवा पुगेपछि एक सोसाइटीमा सेक्युरिटीको काम पाए। त्यहाँ 1 महिना काम गरेपछि अचानक काम छोडेर सम्पर्कविहीन भएका कुल बहादुर 15-20 दिनसम्म पनि घर परिवार कसैको सम्पर्कमा नआएपछि कुल बहादुरको खोजी कार्य सुरु गरिएको थियो। गत मे 23 तारिकका दिन गोवा नेपाली टिभीमा कुल बहादुर हराएको भिडियो प्रसारण भएको दिनदेखि 28 तारिक अर्थात् करिब 5 दिनपछि कुल बहादुर बुढाथोकी धनगढीबाट सम्पर्कमा आएका थिए। कुल बहादुरले आफ्नो बुहारीलाई घरमा फोन गरेर भनेका थिए, म सकुशल छु, यो अरू कसैको नम्बर हो, मसँग फोन नम्बर छैन, म सकुशल नेपाल पुगे, अहिले घर जाने बसमा चढ्दैछु, अब घर पुगेर सबै कुरा भन्नेछु। यति कुरा बुहारीलाई अरूकै फोनबाट भनेर कुल बहादुर धनगढीबाट आफ्नो घर दाङसम्म लागे। दाङ पुगेपछि गोवा नेपाली टिभीलाई पनि शुभ खबर सुन्नमा आयो। 2-3 महिना भारतमा हराएको व्यक्ति सकुशल घर पुगेको खबर पाउँदा सबैलाई खुसी लागेको छ। करिब 3 महिना भारतमा बेपत्ता भएका दाङ बगरपुर निवासी कुल बहादुर बुढाथोकी भारतमा निकै दुःख कष्ट सहेर मुस्किलले नेपाल पुगेको बताएका थिए। कुल बहादुरकी छोरीले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार कुल बहादुर भारतमा करिब 8 दिनसम्म जङ्गलमै भोकभोकै बस्नु परेको थियो। यसरी हजारौं माइलको यात्रामा निकै दुःख कष्ट र पीडा सहेर कुल बहादुर बुढाथोकी सकुशल घर पुग्न सफल भएका छन्। तर कुल बहादुर जस्ता भारतमा हजारौं नेपालीहरू बेपत्ता छन् र अझै सम्पर्कविहीन छन्। कुल बहादुर भाग्यमानी हुन् जो सकुशल भारतबाट धनगढी हुँदै आफ्नो घर दाङ बगरपुरसम्म पुग्न सफल भए। अबका दिनदेखि कुल बहादुर जस्तै अन्य नेपालीहरू भारतमा यसरी हराउन नपरोस्, आफ्नो काम र कर्तव्यमा सदैव अग्रसर रही घर परिवार सबैसँग सम्पर्कमै रहेको खबर सुन्न पाइयोस्। भारतमा नेपालीहरू हराउने, फरार हुने, अल्पत्र पर्ने समस्या नेपालीहरूका लागि मुख्य समस्या भइसक्यो। यो समस्यालाई समाधान गर्न नेपाल सरकार र भारत सरकारले नेपालीका लागि के कस्तो कदम चाल्दा उचित होला? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. फोन गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।